आदरणीय दर्शकवृन्द नमस्कार। माउन्टेन विशेष रिपोर्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला सत्ता समीकरण फेरबदल भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट विश्वासको मत प्राप्त गरिसक्नु भएको छ। प्रधानमन्त्रीको कार्यकाल सम्हालेको 15 महिनामा 3 पटक विश्वासको मत प्राप्त गर्नुभएका प्रधानमन्त्री प्रचण्डको प्रधानमन्त्रीको यो कार्यकाललाई लिएर विभिन्न टिक्का टिप्पणी भएको छ। स्वयं विश्वासको मत दिने दलहरूले नै प्रचण्ड नेतृत्वको सरकारमाथि प्रश्न चिन्ह खडा गरिसकेका छन्। यस्तो अवस्थामा प्रचण्ड नेतृत्वको सरकार कति सबल, यसको कार्यकाल कति टिकाउ र प्रचण्ड नेतृत्वको सरकारले अब दिने आउटपुट कस्तो होला, यो आम जिज्ञासाको विषय बनेको छ। र अब प्रचण्ड नेतृत्वको सरकार कसरी अगाडि बढ्ला र चुनौतीहरू के के छन् त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नका लागि हाम्रा अतिथि हुनुहुन्छ राजनीतिक विश्लेषक टंकप्रसाद गैरे। आउन स्वागत गरौँ आजका अतिथिलाई। स्वागत छ कार्यक्रममा।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
विश्वासको मत प्राप्त गर्नुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट तेस्रो पटक, त्यो पनि 15 महिनाको अवधिमा। संविधान त यो ठिक छ, प्रक्रिया सही छ, तर प्रधानमन्त्री भएको 15 महिनामा 3 पटक विश्वासको मत लिनुपर्ने यो अवस्था यहाँले कसरी लिनुहुन्छ?
वास्तवमा 15 महिनामा ती 3 पटक विश्वासको मत लिनुपर्ने अवस्था भनेको यो राज्यका लागि, आफै प्रधानमन्त्रीका लागि पनि, आम पब्लिकका लागि पनि यो राम्रो कुराहरू होइन। यसले एउटा के सङ्केत गर्छ भने नेपालमा राजनीतिक दलहरूले अस्थिरता खोजिरहेका छन्, नेपालमा राजनीतिक स्थिरता छैन। यसले जनताप्रति अझ आशाभन्दा पनि निराशा चाहिँ बोध गराउँछ भन्ने कुराहरू देखिन्छ। यो 15 महिनामा 3 पटक विश्वासको मत लिनु, त्यहाँ विभिन्न समीकरणहरू, विभिन्न प्रलोभनहरू, विभिन्न अनि सङ्केतहरूका माध्यमबाट जोडिनुले पनि यसले चाहिँ जनताप्रति निराशा चाहिँ बोध गराउँछ।
अब हिजो संसदमा विश्वासका मत लिइरहँदाखेरि सत्तापक्षकै नेताहरूले, प्रतिपक्षले त उठाए नै थियो प्रश्न, तर सत्तापक्षले नै विश्वासको मत दिनुभन्दा अगाडि नै यो सरकारको भविष्यमाथि प्रश्न चिन्ह उजागर गरेका छन्। यसले के सङ्केत गर्छ?
वास्तवमा यो सरकारको भविष्य भन्नुहुन्छ भने यो विभिन्न गठबन्धनहरू जुटेर बनेको छ। यो कति बेला भङ्ग हुन्छ भने आफैलाई थाहा छैन, प्रधानमन्त्री आफैलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि यहाँ विभिन्न स्वार्थ समूहहरू छ, स्वार्थले जोडिएको छ। एकातिर राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुहोस्, नेकपा यसको कुरा गर्नुहोस्, नेकपा एमालेको कुरा गर्नुहोस्। अहिले जुन नेकपा एमाले आफ्ना चाहिँ उच्च ओहदाका व्यक्तिहरू नपठाएर रघुवीर महासेठको नेतृत्वमा सरकारमा पठाउने, राम्रा मन्त्रालयहरू लिएको छैन ठुलो पार्टीले गर्दा त त्यही आफैमा त्यही अविश्वास छ। अर्कोतिर विभिन्न स्वार्थ समूहहरू छ। नेकपा यसलाई प्रधानमन्त्री दिन्छु दिएर चाहिँ कार्यकाल गर्ने भन्ने कुराहरू आइरहेको छ, हालोपालो प्रधानमन्त्रीका कुरा छ। त्यस कारणले गर्दाखेरि पनि यो आपसमै विभाजन भएर कति बेला भङ्ग हुन्छ भन्ने कुरा थाहा छैन यो गठबन्धन।
अब तेस्रो दल माओवादी केन्द्र होइन, ठुला दुई दल, काङ्ग्रेस संसदको सबैभन्दा ठुलो दल ऊ प्रतिपक्ष बेन्चमा पुगेको छ र दोस्रो र तेस्रो दलले सरकारको प्रमुख नेतृत्व गरिरहेका छन्। त्यहाँ रासोपा, जसपा, एकीकृत समाजवादी पनि सामेल छन्। अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आगामी चुनौतीहरू के के देख्नुहुन्छ त यहाँको नजरमा?
वास्तवमा प्रधानमन्त्री प्रचण्डका खातिर धेरै ठुलो ठुलो चुनौतीहरू छन्। नम्बर 1, आफैभित्रबाट, पार्टीभित्रबाट पनि त्यहाँ एक समूहले प्रधानमन्त्रीको यो चाहिँ परिपाटी यसरी चाहिँ क्षणभरमा एउटासँग सम्बन्ध गाँस्ने, क्षणभरमा टुटाउने, यी कुराहरूलाई आफै त्यहीँभित्रबाट पनि विरोध आइरहेको छ। एउटा खेमाले पार्टी पङ्क्तिबाट पनि विरोध भएको छ भने अर्को नेकपा एमाले विगतमा प्रधानमन्त्री प्रचण्डले गरेका चाहिँ काम कारबाहीहरूको उसले विश्लेषण गरेर बसिरहेको छ। उसले कति बेला पाउँछ, कति बेला चाहिँ प्रचण्डलाई विगतमा गरेको चाहिँ काम कारबाहीको चाहिँ भागीदार बनाउन एमाले आफैमा तत्पर रहेको छ। अर्को राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अहिले नयाँ युवाहरूको नयाँ भावनाहरू जोडिएर आएको पार्टी, यसले परिपक्व निर्णय गर्ला भन्ने आम जनतालाई लाग्दैन। यी आदि इत्यादि कारणले गर्दा नेकपा एस भनेको त्यही एमालेबाट छुट्टिएर बार्गेनिङमा चाहिँ अहिले प्रधानमन्त्रीको बार्गेनिङ गरिरहेको छ। त्यस कारणले गर्दाखेरि पनि प्रधानमन्त्री प्रचण्डका सामु ठुला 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 चाहिँ चुनौतीहरू छन्। ती चुनौतीहरूलाई चिर्नको लागि धेरै जटिलता छ। सबैभन्दा देशको सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस अहिले प्रतिपक्षी दलको बेन्चमा बसेको छ। प्रचण्डको चरित्रको बारेमा धेरै टिका टिप्पणी भएको छ र उथलपुथल गरिरहनुहुन्छ भन्ने छ। त्यस कारणले गर्दा उहाँले विश्वासभन्दा पनि अविश्वास प्राप्त गरिरहेको कारणले गर्दाखेरि उहाँ आफैमा एउटा चाहिँ अविश्वासको पात्रको रूपमा देखा पर्नुभएको छ। त्यस कारणले गर्दा चुनौतीहरू धेरै छन्।
अब अगाडि कसरी बढ्नु पर्ला? किनभने प्रचण्डमाथि विभिन्न आरोपहरू उठाएका छन्। किनभने एकपटक काङ्ग्रेसलाई धोका दिनुभयो, त्योभन्दा अगाडि एमालेलाई धोका पाएको छ। प्रचण्डलाई फेरि के प्रश्न उठाएका छन् भने नि, यदि तपाईँबाट धोका पाएकाहरू एक भयो भने तपाईँको हालत के होला भनेर पनि प्रश्न गरेका छन्। यहाँको नजरमा भोलि ती धोका पाएकाहरू एक हुने सम्भावना देख्नुहुन्छ?
वास्तवमा धोका पाएकाहरू एक हुन प्रचण्डकै कारणले गर्दा धोका पाएकाहरू कुनै दिन एक ठाउँमा आउँछन्। एक ठाउँमा आइयो भने अब प्रचण्डको हविगत अहिलेको जुन प्रचण्ड छन् त्यो प्रचण्ड नबनेर नेकपा माओवादीकै भाग्य र भविष्य कता जान्छ भनेको दृष्टिकोण राख्न सक्छ। त्यस कारणले जुन प्रचण्डले यो चाहिँ गतिविधि गरिरहनु भएको छ, जुन चाहिँ कहीँ कसैसित नजिकिने, कसैसित टाढिने, कसैलाई चाहिँ आरोप गर्ने, कसैलाई प्रत्यारोप गर्ने गरिरहनु भएको छ र यसले उहाँलाई एउटा किन अस्थिर राजनीतिको खेलाडीको रूपमा चित्रण गरेको छ भने अर्कोतिर उहाँले चाहिँ राजनीतिक रूपमा आफ्नो इमान्दारिता प्रस्तुत गर्न सक्नुभएको छैन। प्रतिपक्षी पार्टीले त उहाँलाई राजनीतिक बेइमानी भनेर संसदमा चाहिँ आवाज उठाइरहेको छ र आम पब्लिकले पनि जुन माओवादीको एउटा असल कार्यकर्तालाई गएर सोध्नुहोस् प्रचण्डको यो गतिविधि ठिक छ कि छैन भनेर सोद्धाखेरि प्रचण्डकै कार्यकर्ताले पनि यो गतिविधि ठिक छैन, यसले अन्ततोगत्वा उहाँलाई फाइदा होला, उहाँ प्रधानमन्त्री हुनुहोला, तर दीर्घकालीन रूपमा पार्टीको लागि आम कार्यकर्ताको लागि यसले फाइदाजनक गर्दैन भनेर इभन माओवादीको कार्यकर्ताले भनेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो गतिविधिले प्रचण्डलाई कहिल्यै पनि फाइदा गर्दैन।
अब प्रचण्डले यो कार्यकाल जसरी सम्झौता भएको छ नि, यहाँले देख्नुभयो होला, चार दलबीच विभिन्न सम्झौताहरू भएका छन्। यो गठबन्धन बन्नुभन्दा अगाडि यति राष्ट्रिय सभा अध्यक्ष फलानालाई दिने, यति बेला प्रधानमन्त्री कार्यकाल यसरी सम्हाल्ने भनेर यो सम्झौताहरू भएको छ, त्यो हस्ताक्षर गरेका छन्। माधव कुमार नेपाललाई शुद्ध प्रधानमन्त्री दिने त्यहाँ सम्झौता भएको छ। त्यो सम्झौतै सम्झौताले बनिएको यो सरकार त्यो सम्झौता पत्रको कार्यान्वयन पाउनुहुन्छ?
यो सम्झौता भनेको स्वार्थहरूको सम्झौता छ, यहाँ कुनै देशको राष्ट्रियताको होइन देशभक्तिपूर्ण भावनाको सम्झौता छैन। यो स्वार्थको सम्झौता, स्वार्थ नमिल्दाखेरि भत्ताभुङ्ग र लथालिङ्ग हुन्छ। हेर्नुहोस् तपाईँले राष्ट्रिय सभाको कुरा गर्नुहोस्, राष्ट्रिय सभाको उपाध्यक्षको कुरा गर्नुहोस्, प्रधानमन्त्रीका कुराहरू गर्नुहोस्, होइन पछि कार्यकालका कुराहरू छन्। यो के देशभक्ति कुराहरू छ? यहाँ राष्ट्रिय स्वाधीनताको कुरा छ, सार्वभौम सत्ता सम्पन्नताको कुरा छ, नेपाली जनताको आवाजलाई सम्झौता भएको छ। यो त केवल कुर्ची प्राप्तिको लागि गरिएको एउटा सम्झौता हो। त्यस कारणले गर्दा कुर्ची प्राप्तिको लागि गरिएको सम्झौता कुनै दिन त्यो कुर्ची प्राप्ति हुँदा अथवा स्वार्थ समूह नमिल्दाखेरि, स्वार्थहरू बाँधिँदाखेरि टुट्न सक्छ, लथालिङ्ग र भत्ताभुङ्ग हुन सक्छ।
भनेपछि तेस्रो दलका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आगामी दिनमा काम गर्न सहज छैन भन्ने यहाँको तर्क हो?
हो, वास्तवमा अहिले जुन प्रधानमन्त्रीले जुन गतिविधि गर्नुभएको छ, जुन अहिले आफ्नो चरित्रहरू प्रदर्शन गर्नुभएको छ, यसले आगामी दिनमा प्रचण्डलाई मात्र नभएर प्रचण्डले नेतृत्व गरिरहेको पार्टीलाई समेत चुनौतीहरू छ। यसले जनताहरूलाई पनि एकातिर निराशा देखाएको छ भने अर्कोतिर माओवादी कार्यकर्ताहरूलाई पनि प्रचण्डको गतिविधिप्रति सन्तुष्ट छैनन्।
सत्ता समीकरण केन्द्रमा मात्र जसरी फेरबदल भएको छ केन्द्रमा, यो सत्ता समीकरण फेरबदल केन्द्रमा मात्र छैन, यसको भूकम्प प्रदेश तहमा पनि पुगेको छ। कतै प्रदेश तहमा हेऱ्यो भने अस्तव्यस्त देखिन्छ, कतै मध्यवधिको शुद्ध अवस्था देखिन्छ। यसले के देखाउँछ आगामी राजनीतिक सिनारियो?
वास्तवमा अहिले केन्द्रीय नेतृत्व परिवर्तन हुने बित्तिकै प्रदेशहरूमा सरकारका नेतृत्वहरू परिवर्तन हुने, त्यहाँका चाहिँ अध्यक्ष मुख्यमन्त्री परिवर्तन हुने, यस्ता गतिविधिहरूले गर्दा के छ भने केन्द्रको प्रभाव तलसम्म परेको छ।
मुख्यमन्त्रीदेखि लिएर प्रदेश प्रमुखसम्म।
अहिले त आम जनताले, आम पब्लिकले के भन्न लागिसक्यो भने प्रदेशको औचित्य के, प्रदेशको औचित्य किन, प्रदेश के का लागि भन्ने प्रश्नहरू आम सर्वसाधारणले उठाइरहेका छन्। के एउटा गाडी किन्नको लागि, उनका पिओहरू राख्नका लागि, अनि त्यही सत्तामा हालिमाली गरेर राज्यहरू लुट दोहन गर्नको लागि प्रदेश हो, प्रदेशको आवश्यकता र औचित्य के का लागि भन्ने कुरा बुलन्द उठिरहेको बेलामा जुन केन्द्रीय सरकारको गतिविधिहरू प्रदेश सरकारमा परेको छ, यसले जनताप्रति, पार्टीप्रति र नेताहरूप्रति एउटा नैतिकताको चाहिँ सङ्कट निम्त्याएको छ, देखिन्छ।
अब के देख्नुहुन्छ त सिनारियो आगामी राजनीति प्रदेश केन्द्र यही रफ्तारमा गइरहने हो भने 4-5 वर्षको अवधिसम्म हाम्रो नेपालको राजनीति कता?
अहिलेको परिस्थितिले गर्दा यो सरकार, यो गठबन्धन 5 वर्षसम्म लम्बिन्छ भन्ने लाग्दैन र यसले विगतका अभ्यासहरू गर्दा पनि स्वार्थ नमिल्दाखेरि कुनै बेला पनि निर्वाचनमा जान सक्छ, मध्यावधि हुनसक्छ, निर्वाचनमा जान सक्छ र स्वार्थहरू बाजिन्छन्। स्वार्थी समूहहरूको खेल हो, यहाँ चाहिँ विभिन्न स्वार्थहरू छन्। यो स्वार्थहरू बाजिने बित्तिकै यो सरकार भत्ताभङ्ग हुन्छ। त्यसपछि यसले वैकल्पिक मार्गहरू निर्माण गर्छ र जनताहरूले प्रदेशको बारेमा औचित्यमा प्रश्न उठाइरहेको बेला प्रदेशको बारेमा पनि केही निर्णयहरू गर्नुपर्ने देखिन्छ।
तेस्रो दल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहिलो र दोस्रो दललाई त नजाइरह्यो नि, फोन पनि घुमाइरह्यो नि, होइन? यो राजनीतिक चतुर्याइ बुझ्नुहुन्छ कि यसलाई राजनीतिक स्वार्थ बुझ्नुहुन्छ कि? किनभने प्रचण्डको मात्र यहाँ गलत छैन। दोस्रो र पहिलो पार्टीले जसरी प्रचण्डलाई तानातानको अवस्थामा पुर्याएका छन्, दोषी कसको त?
होइन, यो लोकतन्त्र भनेको जनताले जनतालाई जनताद्वारा गरिने शासन पद्धतिलाई लोकतन्त्र भनिन्छ। अहिले यो लोकतान्त्रिक व्यवस्थामा पनि जसको सबैभन्दा ठुलो दल छ त्यो दलले नेतृत्व गर्न नभएर जो सानो दल छ, जो दोस्रो छ, तेस्रो दल छ, त्यसले नेतृत्व गरिरहेको छ। यसको मतलब के हो भने, यसको आधारभूत आवश्यकता के हो भने सबै मिलेर सबैको भावना प्रतिनिधित्व भएर यो राज्य सञ्चालन होस् भन्ने हो। तर अहिलेको परिस्थिति हेर्दाखेरि त यो लोकतन्त्र, यो प्रणाली नै, यो व्यवस्था नै यो के हो भन्ने कुराहरू चाहिँ प्रश्न चिन्ह खडा भएको छ।
यसले संविधानमाथि प्रश्न उठाएको छ।
यसले संविधानमाथि प्रश्न चिन्ह खडा गरेको छ।
होइन, ठुला दलहरू नै अहिले के भन्छन् भने नि टङ्क सर, अहिलेको यो संविधानमाथि नै प्रहार भइरहेको छ, संविधान नै भन्न सकिन्न। पटक पटक ठुला राजनीतिक दलहरूले संविधानमाथि किन प्रश्न उठाउँछ?
संविधान भनेको देश निर्माणको मूल कानुन हो, देश निर्माणको मूल ऐन हो। तर अहिले जुन राजनीतिक दलका गतिविधिहरूले गर्दाखेरि संविधानमाथि नै प्रश्न चिन्ह खडा गरेको छ भने संविधानले प्रदत्त गरेको हक अधिकारमाथि राजनीतिक दलहरूले धज्जी उडाइरहेको कुराहरू पनि यहाँ देखिन्छ।
किन यस्तो हुन्छ? किन यस्तो दलहरूले नै आफ्नै संविधानको ज्ञाता भन्छन्, हिमायती भन्छन्, ठुला दलहरू हामीले ल्याएको यो परिवर्तन, हामीले ल्याएको यो व्यवस्था भन्छन्, उनीहरू नै भन्छन्, तर यही व्यवस्थामाथि उनीहरूले प्रश्न गर्छन्।
यो व्यवस्थामाथि प्रश्नभन्दा पनि नेतृत्वले आफ्नो अनुकूलको व्याख्या गर्ने है, आफ्नो अनुकूलको आधारमा, आफ्नो स्वार्थको आधारमा, आफ्नो परिवेशको आधारमा, आफ्नो राजनीतिक चरित्रको आधारमा व्याख्या, संविधानलाई व्याख्या गर्ने, विश्लेषण गर्ने परिपाटीले गर्दाखेरि यो संविधान चाहिँ कता कता अर्कै दिशातर्फ जाने हो कि, यो लोकतन्त्रलाई नै नकारात्मक दृष्टिबाट आम जनताले हेर्ने हो कि भन्ने कुराहरू देखिएको छ। यो जनताको कारणले गर्दा पनि नभएर यो नेतृत्व गर्ने राजनीतिक दलका नेतृत्वहरूको कारणले गर्दाखेरि यो अवस्था देखा परेको।
आज हेर्नुहोस् त, विश्वविद्यालय खाली हुँदै गएका छन्, कलेज खाली हुँदै गएका छन्, गाउँ खाली हुँदै गइरहेका छन्, हामी युवाहरू यो देशमा बस्न नसक्ने परिस्थिति भएका छन्। आज के नेपाली जनताले खोजेको यही थिए? दलहरूले दिनुपर्ने यही थियो आउटपुट?
वास्तवमा अहिले जुन प्रश्न गर्नुभएको छ यो राजनीतिक दलका नेतृत्वले सुझबुझ नपुर्याउँदाखेरिको अवस्थाले गर्दा यो भएको। के एउटा नेपाली, एउटा तपाईँ जस्तो युवा, हामी जस्तो युवाहरू यो देशमा केही गर्छौँ, केही गर्ने भन्ने भावना हुँदाखेरि राज्यले गर्ने वातावरण दिएको छ त? युवाहरूलाई यहाँ सपना सजाएका छन् त युवाहरूले? प्रत्येक विद्यार्थी +2 पढेको विद्यार्थी बाबु के गर्छौ, कहाँ जान्छौ भनेर सोध्यो भने उसले चाहिँ सपना विदेश जान्छ। त्यो सपना मात्रै जाने होइन, त्यो नेपाली आमाको सपना जाने हो। नेपाली आमाको सपना मात्रै होइन है, नेपाली आमाको रगत पसिनाहरू विदेश बग्ने हो। त्यो बगेको नदी जस्तै हो यो युवाहरूको जोस, जाँगर, क्षमता विदेश बगिसकेपछि अन्तिम अवस्थामा नेपाल आएर गर्न के सक्छ? त्यस कारणले गर्दाखेरि अहिले राजनीतिक नेतृत्वले सुझबुझ पुर्याउने होइनन् भने, यहाँ देशमा आर्थिक अवस्थाहरूको सुधार भएन भने, देशमा रोजगारीका अवस्था सिर्जना भएन भने देश चाहिँ एकदम गाउँहरू त रित्तो भइसकेका छन्। गाउँहरू मात्रै नभएर सहरहरू पनि रित्तो भइसकेका छन्। प्रत्येक सहरहरूका टोल टोलमा हेर्नुहोस् त यहाँ चाहिँ फ्ल्याट खालीमा छ है, सटर खालीमा छ भनेर भनेका छन्, खाली हुँदैछ, खाली छ भनेर भनेको छ।
खाली हुँदैछ।
यसले के सङ्केत गर्छ भन्दा समग्र देशको राजनीतिक अवस्था, समग्र देशको व्यथिति, समग्र नेपाली राजनीतिको विकृति र विसङ्गतिको यसले चाहिँ उजागर गरिरहेको छ। यो कुरा राजनीतिक दलका नेतृत्वहरूले बुझ्नु जरुरी छ। अन्यथा नेतृत्वहरूले अहिले एकैछिन त प्रधानमन्त्री मन्त्रीहरू होलान्, तर नेपाली जनताले यसको बदला लिएरै छाड्नेछन्।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आज जुन मेरा विचारहरू, भावनाहरू व्यक्त गरिदिनु भएको छ, यसका लागि तपाईँलाई र तपाईँको टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिँदै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।